पशुपतिनाथको, हिन्दू सनातन धर्मको, उपस्थिति श्रोता भक्तजनहरूको आजको आनन्दको। नारायण हरि। हे उत्तर बसे गुरु गणेश, पूर्व दिवाकर, दक्षिण बसे भोलानाथ, साह्रै खुसी घर। पश्चिम बसे शेषशाही, बिचमा आदि शक्ति, पूजा गरौँ दुवै हातले, मनले गरौँ भक्ति। नारायण हे हरि पहिला नमस्कार। हे यिनै वृन्दावासिनीलाई पहिला नमस्कार। मेरो हरि दोसरी नमस्कार। हे गुरु ब्रह्मा आयोजक देवलाई दोसरी नमस्कार। नारायण हे राम हे राम हे राम। रसुवाका भजन कीर्तन समाज आज भागवत लागेको ठाउँमा सतुङ्गलमा आइयो। हेर्नुहोस् त, यति सुन्दर सफा हलमा भजन गाउन पाइयो, कस्तो भाग्य त हाम्रो। नारायण हे हरि सबलाई नमस्कार। हे कोटी कोटी एकै कोटी। नारायण हे राम हे राम हे राम हे राम। अब यहाँ यो भजन मण्डली कहाँदेखि आएका हुन् भन्ठान्नु होला। म अलिकति हाम्रो रसुवाको अलिकति पहिचान धार्मिक स्थलको पनि बयान गर्छु, सुनिदिनु होला। नारायण ए हजुर घर हाम्रो रसुवा, हेर लौ घर। हे उत्तर गया धाम कालिकाको थान, घर हाम्रो रसुवा। नारायण हे राम हे राम हे राम। उत्तर गया बेत्र गङ्गा चलेकै हो नाम, पहिला तीर्थ श्राद्ध गर्ने त्यहीँ हो पुण्य राम। शिवजीको जटादेखि झरियाको पानी, त्यही पानीको तर्पणले पितृ स्वर्ग जाने, त्यस्तो पुण्य राम हो त उत्तर गया। नारायण ए हजुर धार्मिक स्थल हेर लौ धार्मिक। हे पितृ तर्पण पुण्यको जल धार्मिक स्थल। नारायण हेर्नुहोस् त फेरि त्यही उत्तर गया धामको किनारमा पहिला सत्ययुगमा श्री रामचन्द्रलाई दैव लागेर वनमा जान पर्यो आफ्ना भाइ लक्ष्मणलाई र आफ्नी प्यारी सीतालाई साथमा लिएर वनमा जाँदाखेरिमा जाँदा जाँदा राम सीता लक्ष्मण उत्तरको बाटो जाँदाखेरिमा पहिलो बास चाहिँ त्यो बेत्र गङ्गामा गएर बस्नु भएछ।
राम लक्ष्मण सीताको पहिलो वनवास जाँदाखेरिको पहिलो बास उत्तर गया धाम भएको हुँदाखेरिमा अहिलेसम्म त्यहाँ राम लक्ष्मणको सीता हनुमानको नारायण ए हजुर त्यहीँ छन् मन्दिर, त्यहीँ छन् मन्दिर। हे राम लक्ष्मणको सीता हनुमानको त्यहीँ छन् मन्दिर। नारायण हे राम हे राम हे राम। अर्को कुरा दशहरा र जनै पूर्णे गोसाइकुण्ड मेला, भक्तजनको घुइँचो लाग्छ त्यही मेलाको बेला। हे राम शिवजीले बास गरेको गोसाइकुण्डदेखि बुढाबुढी पनि जान्छन् लौरो टेकी टेकी गोसाइकुण्ड। नारायण हे हजुर स्नान गरेन हो कुण्डको पानी मरे स्वर्ग जाने स्नान गर्नलाई। नारायण हे राम हे राम हे राम। गोसाइ कुण्ड भैरव कुण्ड कुण्ड सरस्वती माथि माथि हेर्दै गए कुण्ड कति कति। नकुण्ड र सूर्य कुण्ड पार्वती कुण्ड भन्ने 108 कुण्ड छन् कसो गरी गन्ने। नारायण ए हजुर त्यहीँ हो बैकुण्ठ, हेर लौ त्यहीँ हो ओ शिवजीका कुण्डै कुण्ड त्यहीँ हो बैकुण्ठ। नारायण हे राम हे राम हे राम। शिवजीले त्रिशूल हानी निकालेको पानी त्यही पानीको स्नानले वैकुण्ठमा जाने। हे राम जन्मेपछि मनुष्यले जसरी भने पनि एकपल्ट गोसाइकुण्ड गर्नु अरे दर्शन, गोसाइकुण्ड दर्शन गर्ने पापी पनि तर्छन् भनेको छ। हेर्नु जस्तै सुख भए पनि एकपल्ट गोसाइकुण्डको दर्शन गर्नुपर्छ। नारायण ए हजुर भुल्न हुँदैन। हेर हे गोसाइकुण्ड जान चोखो जल खान भुल्न हुँदैन। नारायण हे राम हे राम हे राम। फेरि हाम्रो जिल्जीमा कस्तो भनेदेखि पशुपति मिनी पशुपति भनेर मानिएको छ परम्परा पुर्खादेखि नै। त्यहाँ सर्नी छर्नी गरेको थियो, एउटा सानो ढुङ्गोमा पूजा गर्ने गरेको थियो। अहिले त धेरै औलो मूर्ति ल्याएर राखिएको छ शिवजी महादेव नीलकण्ठ महादेव नाम रहेको। फेरि उता धैबुङ कालिका भनेकी धेरै सत्यकी कालिका, आँटेको चिताएको वरदान पाउने ती सत्य कालिका। जिग्रिएका नीलकण्ठ कालिकाको थाना रसुवामा बसेका छन् श्री भगवान। चिसो पानी ठन्डा हावा हिमालको छाया, यस्तो सुन्दर रसुवालाई क्यारी मारौँ माया। नारायण ए हजुर साह्रै रमाइलो, हेर लौ साह्रै ए रसुवा दिल